छिटो भयो, हामी त 10 मिनट मात्रै भयो होला।
को लागि होइन,
श्रीमान भनेर भनिन्छ होइन, तर म चाहिँ शिवजीको भक्त भएर उहाँकै लागि बसेको।
अनि तपाईँ?
म चाहिँ मेरो बुढाको लामो आयुको लागि व्रत बसेको।
तपाईँ के का लागि बस्नुभयो?
सबैजनालाई राम्रो होस्।
मेरो पनि त्यही हो, फ्यामिलीलाई राम्रो होस्।
श्रीमानको लागि होइन। कति टाइम लाग्यो?
धेरै लागेन है?
एक घन्टा लाग्यो।
पहिलाको भन्दा कतिको सहज त अब?
अलिक भिड एकदम धेरै।
होइन,
पूर्वको भन्दा सहज भयो के यो पालि। कति साल भयो?
म त
3-4 साल भयो। म त अब बुढी मान्छे धेरै नै भयो।
के का लागि बस्नुभयो व्रत?
यसो खोइ मलाई त केही थाहा छैन, व्रत बस्नु मन परेर।
हो, राम्रो श्रीमानको लागि त होइन?
त्यो चाहिँ होइन मलाई।
तपाईँको नाम?
पर्व मेरो रेशमा गौतम।
कति घन्टा बस्नुभयो लाइन?
भयो 1 घन्टा जति सबै
अहिलेसम्म व्रत निरन्तर बसिराख्नु भएको छ तपाईँ?
बसिरहेको छु।
के का लागि बस्नुभयो तपाईँ?
परपूर्वकालदेखि नै अब एउटा शिवजी अघि बढाउने भनेर परम्पराको लागि भनिरहने एउटा मान्यता, त्यसलाई र आफ्नो सुस्वास्थ्य एक दिन अब एउटा चलिआएको परम्परालाई मानौँ भनेर।
अनि लाइनमा पहिलाको वर्षभन्दा कतिको फरक पाउनुभयो?
एकदमै राम्रो, अति राम्रो सहज तरिकाले दर्शन गरियो। यसको लागि व्यवस्थापकलाई हामीले महिलाको तर्फबाट धन्यवाद।
अब 10 मिनट।
पहिला वर्ष आउनुभएको थियो कि थिएन?
सधैँ वर्ष आउँछ। अहिले त अचेल सहज त छ, पहिला पहिला धेरै गाह्रो हुन्थ्यो, अहिले पछि पछि चाहिँ नि अहिले राम्रै हुँदै गइरहेको छ। सजिलै होला त, मलाई त सजिलोकै अनुभव छ क्यारे।
एकदम बिहा गर्नुभन्दा अगाडिदेखि नै बसेको।
अहिले र पहिलाको कतिको फरक लाग्छ तपाईँलाई?
उस्तै हो, बच्चा बेलामा रहरले बसिन्थ्यो, साथीहरूको लैलैमा बसिन्थ्यो। अब अहिले चाहिँ बस्नै मन लाग्छ। अब बुढाको लागि भनौँ, भगवान्को लागि भनौँ, अहिले बस्न अर्कै छुट्टै रमाइलो। एकदमै सहज भयो। आज एकदम लाइन चाँडै चाँडै सरेको थियो। हामी आधा घन्टामा दर्शन गरेर बाहिर निस्क्यौँ। अब एकदम रमाइलो चाड हो, अब सबै हामी नेपाली महिलाहरूले मनाउने चाड हो होइन, अब रमाइलो लाग्छ तिजको दिन।
शीतलमा बसेर हल्लिनु पर्यो।
त्यहाँ एक सरको त हल्लिनु पर्छ।
छिटो भयो, हामी त 10 मिनट मात्रै भयो होला। हजुर, कति सजिलो, अहिले त एकदम सजिलो।
तपाईँ कहाँदेखि आउनुभयो?
म वसुन्धराबाट।
तपाईँको नाम?
धन्यवाद सर। हुन्छ, ओएस नेपालमा हेर्नु होला सर, पेजमा गएर।
ओएस होइन?
हजुर, ओएस नेपाल।